दर्शक, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व चयनको मतदान मध्यरातमा किन यस्तो भयो एमालेमा? आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जाडो छ, जाडोमा दिउँसो घाम लागेको बेला हुनुपर्ने मतदान किन राति गरियो? एमालेको महाधिवेशनमा नयाँ नेतृत्वको लागि अब केही समयपछि मतदान सुरु हुँदैछ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र महाधिवेशन प्रतिनिधिहरू अहिले मतदानको लागि लुक लुक काम्दै लाम लागिरहेका छन्। उनीहरू जाडोले कामिरहेका छन्। मतदान रातभरि चल्ने छटकार देखिँदैछ। यस्तो जाडोमा मतदान भोलि दिउँसो गरेको भए पनि हुन्थ्यो, किन राति नै गरियो भनेर एमालेका कार्यकर्ताहरूले, नेताहरूले गुनासो गरिरहेका छन्। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। भोलि मात्र थाहा हुनेछ एमालेको अध्यक्ष को होला, केपी शर्मा ओली कि ईश्वर पोखरेल? केपी शर्मा ओली बाजी मार्लान् कि ईश्वर पोखरेलले इतिहास रच्लान्? तर जेसुकै भए पनि यसपालि कुनै पनि प्यानलले सलक्कै जित्ने सम्भावना देखिँदैन। महासचिवमा सुरेन्द्र पाण्डे कि शङ्कर पोखरेल व्यापक रूपमा चर्चा छ। सुरेन्द्र पाण्डे पनि कमजोर छैनन्। त्यसैले आज हामी विशेष रूपमा नयाँ सूचना दिन चाहन्छौँ। आज दिनभरि अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट नेतालाई फकाउन निकै तिक्रम गरेका थिए। ओलीले भनेपछि राजेन्द्र गौतमले उपमहासचिवबाट उम्मेदवारी फिर्ता लिएका छन् भने रघुजी पन्तलाई उपाध्यक्षमा समेटेको छ। तैपनि अग्नि खरेल, भीमा आचार्य, कृष्णगोपाल श्रेष्ठ, प्रदीप गेवाली अझै पनि ओलीसँग रुष्ट छन्। प्रदीप गेवालीले ओलीको पक्षमा मतदानको लागि आग्रह गरे पनि कोही विश्वास गर्न तयार छैनन्। शङ्कर पोखरेलसँगै हिँडेका प्रदीप गेवालीलाई पत्रकारहरूले धेरै प्रश्न गरे, तर उहाँले प्रतिक्रिया दिनुभएको छैन। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी एमालेकै कुरा गर्न चाहन्छौँ। रामकुमारी झाँक्री पनि केपी शर्मा ओलीसँग रुष्ट छिन्, मुर्मेकी छिन्। माधव नेपाललाई छाडेर एमालेमा आएकी रामकुमारी झाँक्री र किसान श्रेष्ठको एमालेमा साँच्चीकै हरिबिजोग भएकै हो त? रामकुमारी झाँक्री केन्द्रीय सदस्यमा मात्रै चित्त बुझाउनु पर्ने अवस्था आयो। तर प्रेम आलेले भने बुद्धि पुर्याएका छन्। प्रेम आले पनि एमालेमा आएको भए अहिले उनी पनि यस्तै अल्पत्र पर्ने थिए, उनले बुझेका रहेछन्। त्यसैले प्रेम आलेले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार भने। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको भ्रष्टाचारको फेरिस्त बाहिर ल्याए र प्रदीप अधिकारीलाई कारवाही गर्नुपर्छ भनेर उनले सार्वजनिक लेखा समितिमा धेरै पटक भनेका थिए। अहिले प्रदीप अधिकारी पूर्वपक्षको लागि जेलमा छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, एमालेको मात्रै कुरा गर्न चाहन्छु। एमालेको महाधिवेशनमा के भइराखेको छ? यतिखेर मतदानको चहलपहल भइराखेको छ र मतदानको परिणाम कस्तो आउला सबैको लागि त्यो प्रतिष्ठाको विषय भएको छ। एमाले महाधिवेशन आज विभिन्न किसिमका रमिता देखियो। चर्चित लोकगायिका ज्योति मगरले समावेशी नेतृत्व हुनुपर्छ भन्दै आज दिनभर भुर्कुटी मण्डपमा पूर्णबहादुर गुरुङको पक्षमा भोट मागेकी थिइन् र ज्योति मगरसँग भेट्न र सेल्फी खिचाउनेहरूको लागि त ताती नै थियो। तर एमालेकै सबभन्दा कान्छी उम्मेदवार रचना खड्काले सचिव पदमा उम्मेदवारी दिएकी छिन् र कसले बाजी मार्ला त? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सचिवमा को रचना खड्का नै हो त? के युवा पुस्ताको मर्म र भावना समेट्दै एमाले रचनालाई सचिवमा जिताउला त? म भन्छु युवाहरूलाई जिताउनै पर्छ, जोसुकै होस् रचना खड्कालाई जिताउनुहोस्। युवा नेतृहरू आउनुपर्छ, नेताहरू आउनुपर्छ। सचिवमा को को छन् युवाहरू सबैलाई जिताउनुहोस् युवाहरूलाई। अब एमालेमा युवा नेतृत्व आउनुपर्छ, कान्छी उम्मेदवार रचना पनि एमालेको नेतृत्वमा आउनुपर्छ, अरू पनि आउनुपर्छ। अब सक्षम युवाहरू, जनताका मन जित्नेहरू, जनताको लागि काम गर्नेहरू आउनुपर्छ एमालेमा पनि नेतृत्वमा। त्यसै गरी केपी शर्मा ओलीको प्यानलबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका पासाङ शेर्पाको उम्मेदवारी खारेज गरिएको छ। बहुविवाह मुद्दामा दोषी ठहर भएकोले उनको उम्मेदवारी खारेज गरिएको हो। त्यसरी केन्द्रीय सदस्य उम्मेदवारी दिएका धनलाल गिरीको पनि उम्मेदवारी खारेज भएको छ। अहिलेसम्म 11 जना केन्द्रीय सदस्यहरू सर्वसम्मत निर्वाचित भइसकेका छन् र एक उपमहासचिवसहित 14 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। तर एमालेमा अब को बन्ला अध्यक्ष?
केपी शर्मा ओली कि ईश्वर पोखरेल, हामी केही समयपछि तपाईँलाई ताजा अपडेट गराउनेछौँ। र नेपाली कङ्ग्रेसले सदस्यता विवाद फेरि सुरु भएको छ। काङ्ग्रेसमा पनि लफडा छ। नेपाली काङ्ग्रेसले सदस्यताको लागि बाँडेको फारममा नम्बर नै नभएपछि वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले गम्भीर आपत्ति जनाएका छन् र मिलेन्द्र रिजाललाई सँगै लिएर पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न गएका शेखर कोइरालाले के के भने त देउवासँग उनले गम्भीर असहमति व्यक्त गरेका छन् र भनेका छन् कि सदस्यता विवरणमा धाँधली नहोस्, कि सदस्य वितरण समितिले नम्बर बिनाको फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशैभरि जटिल समस्या उत्पन्न सिर्जना गरेको कोइरालाले देउवासँग गुनासो गरेका थिए। त्यसै गरी अनुशासन कारबाहीका सम्बन्धमा समेत कोइरालाले देउवाको ध्यान आकर्षण गराएका छन्। कोइरालाले भनेका छन् 2079 सालको निर्वाचनको गठबन्धनको कुरालाई लिएर अहिले कारबाही गर्न हुँदैन, अब सबैको कारबाही फुका हुनुपर्छ भन्ने उनको तर्क छ। आज हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। अब सभापतिले सबैलाई मिलाएर पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिनुपर्छ भनेर शेखर कोइरालाले माग राखेका छन् शेरबहादुर देउवासँग। नभन्दै आजै क्रियाशील सदस्य वितरण व्यवस्थापन समितिले 24 घन्टाभित्र कर्मसङ्ख्या उल्लेख भएका क्रियाशील सदस्य फारम जिल्ला जिल्ला पठाउन निर्णय गरेको छ। यो राम्रो कुरा हो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। उता हर्क साम्पाङको पार्टीको उपाध्यक्ष आज किन पक्राउ परे? धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङको नेतृत्व सर्वसंस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा पक्राउ परेका छन्। उनलाई काठमाडौँ कपनबाट पक्राउ गरेर पाँचथर पठाइएको छ। केही समय अघि पाँचथरमा दर्ता भएको विस्फोटन पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मङ्गलबार पक्राउ गरिएको हो। अब यसबारेमा संस्कृत पार्टीको भूमिका के हुन्छ म धेरै चर्चा गर्न चाहन्न। नेपालमा पहिलो पटक 100 घन्टा ननस्टप म्याराथन टक सो सञ्चालन भएको छ। पत्रकार गौरव पौडेलले आज जुन किसिमको स्काई टावरबाट जेनजी युवासँग 100 घन्टे निरन्तर संवाद नामक कार्यक्रम मार्फत विश्व रेकर्ड तोड्ने अभियान थालेका छन्। के उनले यसअघि सबैभन्दा लामो समय म्याराथन टक सोको रेकर्ड राखेका रवि लामिछानेको रेकर्ड तोड्न सक्लान्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न र गौरवलाई हाम्रो अग्रिम बधाई र शुभकामना छ। यसबारेमा हामी विशेष खुलासा गर्न चाहन्छौँ। र अब रवि लामिछाने कहिले रिहा हुनुहोला? आज नायक प्रदीप खड्काले भेटेर सबै कुरा भनेका छन् र तत्कालीन सरकारले काङ्ग्रेस एमाले गठबन्धनले रवि लामिछानेमाथि पूर्वाग्नि साधेर प्रतिशोध साधेर उहाँलाई थुनामा राखेको कुरा उनले आज पनि बताएका छन्। अब वर्तमान सरकारले, प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकारले कहिले रिहा गर्ला त? यसबारेमा केही समयको विश्रामपछि सबै कुरा बताइन्छ।